नमस्कार दर्शक श्रोताबिनहरू, आज ओखलढुङ्गामा एउटा सोच्नै नसक्ने यस्तो घिनलाग्दो घटना घट्न पुगेको छ। सोही घटनाको रिपोर्टिङ भिडियो लिएर आएको छु। हजुरहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्छ पुरा हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बताएकी छन्। र यो कुरा प्रहरीमा पनि उनले जाहेरी गर्दाखेरि यसको प्रमाण नपुगेको भन्दै आमा छोरालाई छोडेको बुहारीले बताउँछिन्। यो घटना सुन्दा हाम्रो समाज कुन दिशातिर मोड्दैछ भन्ने कुरा पनि हामीले छर्लङ्ग पाएका छौँ। यस्ता घटनाहरू हाम्रो समाजमा नघटोस् भन्न पनि चाहन्छु, जुन घटनाले आज सामाजिक सञ्जालमा धेरै नकारात्मक कुराहरू सिकाएको छ।
दर्शकबिन, आफ्नै छोराले आमालाई श्रीमती बनाएर फरार भएका छन्। ओखलढुङ्गाको सिसाङ्खुगढी नगरपालिका वडा नम्बर 5 का कुलमान राईले आफ्नै आमालाई श्रीमती बनाएर फरार भएका हुन्। घरमा आफ्नो श्रीमती र बच्चालाई छोडेर उनी फरार भएका हुन्। वर्षौंदेखि आमासँग अनैतिक सम्बन्ध राख्दै आएका कुलमान राईलाई यति बेला प्रहरीले तीव्र रूपमा खोजी गरिरहेका छन्। श्रीमती सुत्केरी भएको बेला रेखदेख गर्ने ठाउँमा उल्टै आमाको कोठामा गएर सँगै अनैतिक सम्बन्ध राख्दै गरेको कुलमानका छोराले देखेका थिए। कुलमान राईका छोराले आमासँग अर्थात् कुलमानको श्रीमतीलाई सबै कुरा भनेपछि यो घटनाको वास्तविकता बाहिर आएको हो। पछि यो घटनाको बारेमा छिमेकीहरूले पनि थाहा पाएपछि छिमेकीहरूले सम्झाइ बुझाइ गरेर अब यस्तो नगर्न समेत भनेका थिए। आमाको प्रेममा पागल भएका कुलमान राई अन्तत आफ्नै आमालाई भगाएर फरार भएको कुलमान राईको श्रीमतीले बताएकी छिन्। कुलमान राईको बुवाको मृत्यु भएको केही समय नबित्दै आमासँग यस्तो घिनलाग्दो हरकतले आम नेपालीको नै बेइज्जत भएको महसुस गर्न सकिन्छ। अहिले कुलमान राईको परिवारको बिचली भइरहेको छ। श्रीमती रुँदै मिडियामा आएकी छिन्। सुत्केरी महिलालाई छोडेर आमासँग फरार भएपछि प्रहरीमा उजुरी परेको थियो। त्यसपछि प्रहरीको टोलीले कुलमान राईको घरमा पुगेर यस विषयमा अनुसन्धान बढाएको छ। दर्शकबिन, आमा छोराको सहमतिमा नै दैनिक रूपमा शारीरिक सम्बन्ध राख्दै आएका कुलमान राईले श्रीमतीलाई समय नदिएर प्राय रातहरू आमाको कोठामा नै बिताउने गर्थे। श्रीमतीले यस्तो नगर्नु भनेर आग्रह गर्दा गर्दै पनि तर कुलमानले नमानेर उल्टै श्रीमतीलाई कुटपिट गर्ने गरेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, आमा जस्तो पवित्र नातालाई यसरी प्रयोग गरेको यी आमा छोराको पर्नेलाई सजायको माग चलिरहेको छ। प्रहरीले यस विषयमा कडाभन्दा कडा अनुसन्धान गरेर कुलमान राईलाई तीव्र रूपमा खोजी गरिरहेका छन्।
अन्तत आफ्नै आमालाई श्रीमती बनाएर छोरा फरार भएका छन्। आमा छोराले अनैतिक सम्बन्ध राख्ने क्रममा रङ्गे हात पक्राउ परेका छन्। दर्शकबिन, उक्त छोराले आमालाई गर्भवती समेत बनाएका छन्। श्रीमती र छोराछोरीलाई छोडेर आमालाई श्रीमती बनाएपछि यो घटना सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। दर्शकबिन, सुन्दा पनि अचम्म लाग्छ र सायद कसैलाई विश्वास पनि लाग्दैन होला। दर्शकबिन, नेपाली समाजमा यस्तो घटना हुनु भनेको अलि परको विषय हो। दर्शकबिन, आमा छोरा बीच नाजायज सम्बन्ध हुनुको पछाडि यस्तो सोच्नै नसकिने रहस्य रहेछ। दर्शकबिन, यो घटना कुन ठाउँको हो र यसको वास्तविक रहस्य के हो त बताउने छु यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीलाई पनि थिच्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोहरू तपाईहरूमा सजिलै पुग्नेछन्। दर्शकबिन, आफ्नै छोराले आमालाई श्रीमती बनाएर फरार भएका छन्। ओखलढुङ्गाको सिसाखुगढी नगरपालिका वडा नम्बर 5 का कुलमान राईले आफ्नै आमालाई श्रीमती बनाएर फरार भएका छन्। घरमा आफ्नो श्रीमती र बच्चाहरूलाई छोडेर उनी फरार भएका हुन्। वर्षौंदेखि आमासँग अनैतिक सम्बन्ध राख्दै आएका कुलमान राईलाई यति बेला प्रहरीले तीव्र रूपमा खोजी गरिरहेको छ। श्रीमती सुत्केरी भएको बेला रेखदेख गर्ने ठाउँमा उल्टै कोठामा गएर आमासँग अनैतिक सम्बन्ध राख्दै गरेको कुलमानका छोराले देखेका थिए। कुलमान राईका छोराले आमासँग अर्थात् कुलमानको श्रीमतीलाई सबै कुरा भनेपछि घटनाको वास्तविकता बाहिर आएको छ। पछि यो घटनाको बारेमा छिमेकीहरूले थाहा पाएपछि छिमेकीहरूले सम्झाइ बुझाइ गरेर अब यस्तो नगर्न समेत भनेका थिए। आमाको प्रेममा पागल भएका कुलमान राई अन्तत आफ्नै आमालाई भगाएर फरार भएको कुलमानको श्रीमतीले बताएकी छिन्। कुलमान राईका बुवाको मृत्यु भएको केही समय नबित्दै आमासँग यस्तो घिनलाग्दो हरकतले आम नेपालीहरूको नै बेइज्जत भएको महसुस गर्न सकिन्छ। अहिले कुलमान राईको परिवारको बिचली भइरहेको छ। श्रीमती रुँदै मिडियामा आएकी छिन्। सुत्केरी आमालाई छोडेर आमासँग यसरी भागेपछि प्रहरीमा उजुरी परेको थियो।
त्यसपछि प्रहरीको टोली कुलमान राईको घरमा पुगेर यस विषयमा अनुसन्धान बढाएको छ। दर्शकबिन, आमा छोराको सहमतिमा नै दैनिक रूपमा शारीरिक सम्बन्ध गर्दै आएका थिए। कुलमान राईले श्रीमतीलाई समय नदिएर प्राय रातहरू आमाको कोठामा बिताउने गर्थे। श्रीमतीले त्यस्तो नगर्नु भनेर आग्रह गर्दा गर्दै तर कुलमानले मानेनन्। उल्टै श्रीमतीलाई पिट्ने गरेको हामीलाई जानकारी प्राप्त भएको छ। दर्शकबिन, आमा जस्तो पवित्र नातालाई यसरी प्रयोग गरेपछि यी आमा छोरा पर्नेलाई नेपालमा सजायको माग चलिरहेको छ। प्रहरीले यस विषयमा कडाभन्दा कडा अनुसन्धान गरेर कुलमान राईलाई तीव्र रूपमा खोजी कार्य गरिरहेको छ। दर्शकबिन, यस्ता आमा छोरालाई तपाईँ के भन्न चाहनुहुन्छ? यस भिडियोप्रति तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
दर्शकबिन, आजको हाम्रो यो छोटो जानकारीबारे सल्लाह सुझावको लागि तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।